सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। मित्रहरू, कागती एउटा यस्तो चिज हो जसको प्रयोगले जिन्दगीमा ठुलो उतार चढाव ल्याउन सहयोग गर्दछ। आज हामीले कागतीका अनेकौं फाइदा तथा चमत्कारहरू लिएर यहाँ उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा यसै विषयलाई प्राथमिकतामा राखेर हामीले भिडियो प्रस्तुत गर्नेछौँ। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिने प्रयास गर्नुहोला। अन्जान भनौँ या अन्धविश्वासको कारण धेरै मानिसहरूले केही तान्त्रिक कामको लागि कागतीको प्रयोग गर्दछन्, तर कागतीको सात्विक प्रयोग पनि गरिन्छ। आज हामीले कागतीको सात्विक प्रयोग कसरी गर्ने, किन गर्ने त, जुन समाजमा अहिलेसम्म प्रचलित छ भन्ने विषयलाई प्रस्तुत गर्नेछौँ। स्वास्थ्यको दृष्टिकोणबाट पनि कागती निकै नै फाइदाजनक छ मित्रहरू। तर कागतीसँग तपाईँको कष्ट कम गर्ने क्षमता छ, त्यो पनि याद गर्नुहोस्। यो कागतीले तपाईँलाई धनी पनि बनाउन सक्नेछ। त्यसैले मित्रहरू, कागतीका 9 आश्चर्यजनक फाइदाहरू के के छन्, आउनुहोस् जानौँ। वास्तु दोष कागतीले हटाउँछ मित्रहरू। यदि तपाईँको घरमा कागतीको रुख छ भने घरमा कुनै नकारात्मक शक्ति सक्रिय हुँदैन, जसलाई घरबाट अन्यत्र टाढा भगाउँदछ। कागतीको रुख वरपरको वातावरण शुद्ध र सकारात्मक ऊर्जाले भरिएको हुन्छ मित्रहरू। त्यसैले कागतीको रुखले घरको वास्तु दोष हटाउँदछ। तपाईँको घरमा यदि कुनै कागतीको रुख छैन भने एउटा कागती हातमा लिनुहोस्, घरको चार कुनामा 3 पटकसम्म घुमाउनुहोस् र यसलाई सुनसान ठाउँमा लैजानुहोस्। यसलाई 4 टुक्रा पारेर काट्नुहोस् र चारै दिशामा कागतको एक एक टुक्रा फाल्नुहोस् र तपाईँ घर फर्कनुहोस्। यसरी फर्काँदा पछाडि फर्किएर हेर्ने प्रयास नगर्नुहोला। यसरी फर्किएर हेर्नु आवश्यक छैन। यसरी फर्केर हेर्नुभयो भने तपाईँले गर्नुभएको कामले तपाईँलाई फाइदा दिने छैन, याद रहोस्। त्यस्तै अर्को, खराब नजर हटाउनका लागि कागती। यदि तपाईँको बच्चा हो वा ठुलो व्यक्तिलाई कसैले खराब नजरले हेर्दछ भने उनीहरूको टाउको भन्दा माथिबाट खुट्टासम्म 7 पटक कागतीको पानी घुमाउनुहोस्। यसपछि कागतीलाई 4 टुक्रामा काट्नुहोस् र यसलाई सुनसान ठाउँ वा नदीको किनारमा फालिदिनुहोस्। कागतीको टुक्रा फ्याँकेपछि पछाडि नफर्किनुहोस्, खुरुखुरु फेरि आफ्नो बाटो लाग्नुहोस्। जुन हामीले अगाडिको उपायमा बताएका थियौँ त्यसरी नै पछाडि नहेरी अगाडि बढ्नुहोस्। त्यस्तै अर्को आउनुहोस्, सफलताको लागि कागती। यदि तपाईँले कडा परिश्रमपछि पनि सफलता प्राप्त गरिरहनु भएको छैन भने अब तपाईँ हनुमानजीको मन्दिरमा जानुहोस् र एउटा कागती र 4वटा ल्वाङ आफैसँग लैजानुहोस्। मन्दिरमा पुगेपछि कागतीको टुप्पोमा 4वटा ल्वाङ राख्नुहोस्। त्यसपछि हनुमानजीको अगाडि हनुमान चालिसाको पाठ गर्नुहोस्। यसपछि सफलताको लागि हनुमानजीलाई प्रार्थना गर्नुहोस् र कागतीको काम सुरु गर्नुहोस्। यसले तपाईँको काममा सफलताको सम्भावना बढाउँदछ, साथै तपाईँलाई अवश्य सफलता मिल्नेमा पनि हामी पूर्ण विश्वस्त छौँ। सन्तान प्राप्त गर्नको लागि पनि कागतीको प्रयोग गरिन्छ। तपाईँ आफ्नो नजिकको विशेषज्ञलाई सोधेर काम गर्नुहोस्। उत्तर फाल्गुनी नक्षत्रमा कागतीको जरा ल्याउनुहोला र यसलाई गाईको दुधसँग मिसाएर निसन्तान भएकी आमालाई खुवाउनुहोस्, जसले गर्दा तपाईँको सन्तानमा पनि अझै छोरा पाउने सम्भावना बढेर आउनेछ। मित्रहरू, अन्य समस्याको कारणले तपाईँको सन्तान नभएको छ भने त यसलाई केही पनि गर्न सकिन्न। यदि दोषका कारण तपाईँलाई यस्तो भइरहेको छ भने यसले तपाईँको समस्या समाधान गर्नेछ। त्यस्तै अर्को आउनुहोस्, भाग्य चम्काउनका लागि कागती। एउटा कागती लिनुहोस् र आफ्नो टाउको माथिबाट 7 चोटिसम्म घुमाउनुहोस्। यसलाई टुक्रा टुक्रा बनाउनुहोस्। बायाँ हातको टुक्रालाई दायाँतर्फ फ्याँक्नुहोस् र दायाँ हातको टुक्रालाई बायाँतर्फ फ्याँक्नुहोस्। यसले तपाईँको भाग्य अवश्य चम्काउनेछ। समृद्धिको ढोका खोल्नका लागि सहयोग। धेरैचोटि प्रयास अनि परिश्रम गर्दा पनि मान्छेले पैसा प्राप्त गर्न रोकिराखेको हुन्छ, पैसा प्राप्त गर्न सकिरहेको हुँदैन, अर्थात् समृद्धिको ढोका बन्द हुन्छ या त सबै प्रगतिहरू रोकिएका छन्। यस्तो लाग्छ कि कसैले बन्धन बनाएको छ। जस्तो यदि कुनै व्यक्ति डोरीमा बाँधिएको अवस्थामा असह्य महसुस गर्दछ भने यसको उपचार प्रयास गर्नुहोस्। यसले तपाईलाई मुख्य बिन्दुमा पुर्याउनेछ। एउटा कागती लिएर दोबाटोमा जानुहोस् र यसलाई 7 चोटिसम्म शिरदेखि पाउसम्म छुनुहोस्। त्यसपछि त्यसलाई दुई भागमा बनाएर काट्नुहोस्। एक भाग पछाडि फ्याँक्नुहोस् र अर्को भाग अगाडि फ्याँक्नुहोस्। त्यसपछि तपाईँ आफ्नो काममा जानुहोस् वा घर आउनुहोस्। तपाईँको काम अवश्य पुरा हुनेमा हामी विश्वस्त छौँ। दोस्रो समाधान भनेको एउटा सिङ्गो कागती लिनुहोस् र उक्त कागतीलाई शिरबाट पाउसम्म 21 पटक छुवाउनुहोस् र यसलाई विपरीत स्थानमा फ्याँक्नुहोस्। यसपछि पुरै पानी भएको नरिवल लिनुहोस् र यसलाई 10 पटक आफ्नो शिरमा घुमाएर देवीस्थानमा लगेर जलाउनुहोस्। व्यवसायको नाफाका लागि कागती। मित्रहरू, यदि कसैको व्यवसाय राम्रो गरिरहेको छैन, तपाईँको व्यवसायले तपाईँलाई घाटा बनाइरहेको छ, तपाईँको व्यवसायले तपाईँलाई नाफामा जान दिएको छैन, तपाईँहरूले एक सानो समाधान बताउनेछौँ। पसल वा संस्थाको चारै पर्खालमा कागती छुवाउनुहोस्। यसपछि कागतीलाई 4 टुक्रामा काट्नुहोस् र चारै दिशामा एक एक टुक्राको दरले कागती फ्याँक्नुहोस्। यसले पसलको नकारात्मक ऊर्जालाई नष्ट गर्दछ र व्यापारमा नाफा सुरु हुन गर्दछ। कम्तीमा यस्तो उपचार हप्ताको अन्तिम दिन वा शनिबार गर्नु अत्यन्तै उपयुक्त हुन्छ। रोगबाट छुटकारा पाउनका लागि कागती। यदि कुनै व्यक्ति वा बच्चा घरमा बिरामी छ र धेरै औषधिहरू खाए पछाडि पनि ठिक भइरहेको छैन भने शनिबारको दिन एउटा कागती लिनुहोस्। कागती बिरामीको टाउकोबाट 3 पटक उल्टो घुमाउनुहोस्। त्यसपछि एउटा चक्कुको साथ टाउकोदेखि पैतालासम्म बिस्तारै छुनुहोस्। त्यसपछि बीचमा कागती काट्नुहोस् र दुवै टुक्राहरू साँझ पख दुई दिशामा फाल्नुहोस्। अझै उपयोगी ढङ्गले यसको राम्रोको लागि यदि तपाईँले कुनै विशेषज्ञलाई यो जानकारी सोध्नुभयो भने प्रभावकारी रूपमा बताउनेछन्, किनभने यसमा विशेष महत्त्व रहेको हुनेछ। यदि रोग रोकिरहेको छैन भने तब 3 पाकेको कागती लिनुहोस् र एउटालाई निलो, एउटालाई कालो र तेस्रोलाई रातो रङमा बदल्नुहोस्, रङ दल्नुहोस्। अब तिनै कागतीमा सिङ्गो सिङ्गो प्वाल पार्नुहोस्। यसपछि 3वटा चिउरीको लड्डु र 3 रातो पहेँलो फुलहरू लिनुहोस्। त्यसलाई रुमालमा बाँध्नुहोस्। अब प्रभावित व्यक्तिलाई 7 पटक घुमाउनुहोस् र त्यसलाई बगिरहेको पानीमा बगाइदिनुहोस्। एउटा कुरा सावधान रहनुहोस् कि बगिरहेको पानीको वरिपरि समयमा कोही व्यक्ति हुनुहुँदैन, कसैले देखेको हुनुहुँदैन। तपाईँको काम गोप्य रहनुपर्छ। गोप्य रहेन भने तपाईँको कामले काम नगर्ने पनि हुन सक्छ मित्रहरू। त्यसैले कसैलाई नदेखाउनुहोला। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। भिडियो हेर्नुभएको छैन भने एकपटक हेर्ने प्रयास गर्नुहोला, किनकि भिडियो हामीले तपाईहरूका लागि बनाएका हौँ। भिडियो हेरिदिनु भएन भने हाम्रो भिडियोको अस्तित्व रहँदैन। त्यसैले भिडियोको अस्तित्व नमेटाइदिनु होला मित्रहरू। त्यस्तै भिडियोलाई हेरिसक्नुभएको मित्रहरूका लागि भिडियो कस्तो लागिरहेको छ, आफ्ना मनमा अनेकौं धारणाहरू लागेका हुन सक्छन्। ढुक्कका साथ हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला कि तपाईँको प्रतिक्रियाको जवाफ समेटेर हामी अन्य भिडियो प्रस्तुत गर्नेछौँ। तपाईँहरूको स्वास्थ्य तथा सम्पूर्ण हितलाई मध्यनजर गरेर आगामी भिडियो बनाउनका लागि हामीलाई सजिलो हुनेछ। त्यसैले कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला मित्रहरू। त्यस्तै भिडियोलाई अत्याधिक लाइक अनि सेयर गर्नुपर्ने हुनाले, किनकि लाइक र सेयर गर्नाले अन्य दर्शकले भिडियो हेर्न पाउनुहुनेछ। त्यसैले भिडियोलाई अत्याधिक लाइक र सेयर पनि गर्नुपर्ने हुन्छ भन्दै अन्तमा कागतीलाई तपाईले उपयोगी ढङ्गले प्रयोग गर्नुहोस्। तपाईको जिन्दगी मालामाल हुनेमा हामी विश्वस्त छौँ मित्रहरू। कागतीलाई राम्रो उपयोग गर्नुहोस्।
तपाईको जिन्दगी बदलिनेछ भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।